यही प्रधानमन्त्रीज्यू के भन्नुहुन्छ भने 5 दिनमा देशमा भ्रष्टाचार निधन गर्न सक्नुहुन्छ भनेर अलि अगाडि हुनुहुन्न थियो।
जुन बेला हुनुहुन्न थियो उहाँ,
जब उहाँ प्रधानमन्त्री हुनुभयो यो भ्रष्टाचार निधनको त कहाँ सहिलो छ र भन्नुहुन्छ एकातिर, अर्कोतिर संविधान संशोधन नगरिकन अगाडि मुलुक बढ्न पनि सक्दैन, यो काम गर्न सहिलो पनि छैन। जे गर्न खोजे उद्देश्य, जेनजीको उद्देश्य र मुलुकको उद्देश्य सबैको, हामी सबैको उद्देश्य पुरा गर्नलाई संविधान संशोधन नगरिकन सम्भव छैन। अहिले संविधान संशोधन गरेर केही धाराहरूलाई निलम्बन गर्नुपर्ने हुन सक्ला र एउटा राम्रो वातावरण बनाउन सक्नु पर्ला। जेनजीका मागहरूलाई पनि सम्बोधन गर्ने, संविधानलाई पनि जीवित राख्ने र भोलिका दिनमा सबै मिलेर मुलुक बनाउने कुरामा केही त्यस्ता बाटाहरू पनि खोज्नुपर्ने होला। तर अहिलेको प्रधानमन्त्रीले के भनिदिनु भयो भने म राजनीतिक दलसँग कोहीसँग वार्तै गर्दिनँ भनिदिनु भयो। अहिले राजनीतिक दलले वार्ता नगर्ने के नाप्छ, नाप्न त भनेर बसिरहेको छ।
कसरी चुनाव हुन्छ?
सम्भव छ? नेपालको संविधानले 25 वर्ष नपुगेका मान्छे उम्मेदवार हुन पाइँदैन पार्लियामेन्ट, होइन? 21 वर्ष नपुगिकन स्थानीय निकायमा भाग लिन पाइँदैन।
पाइँदैन।
25 वर्ष पुगेको यो मिहिनेत गरे जेनजीहरू नै भेट्ने हो कि होइन? उनीहरू त उम्मेदवार पनि हुन पाउँदैन धेरै जसो, होइन?
हो, संविधान अनुसार चाहिँ
दुई चारजना आउलान्। त्यसकारणले संविधानमा त्यो अवस्था छ। यतातिर आएर दलहरूसँग म गफै गर्दिनँ भन्नुहुन्छ उहाँ, भनेको हो नि त उहाँले।
हो।